हाम्रो लगभग 1-1.5 वर्षको अन्तरालमा हामीले यो गेटअप चेन्ज गरे हो। स्कुल त 24 सालमा स्थापना भएको स्कुल हो हाम्रो। तर पछिल्लो समयमा चाहिँ अब होइन हामी सबै युवा साथीहरू चाहिँ होइन आइयो अनि अब अलिकति केही न केही सुधार गरौँ। तपाईँको अहिले सामुदायिक विद्यालयहरू चाहिँ होइन सङ्कटमा परेको अवस्थामा अब केही सुधार गरिएन भने भोलिका दिनमा हाम्रा भवनहरू चाहिँ अब होइन भण्डार हुनेछन्, या विद्यार्थी हुँदैनन् भन्ने कुरा आइसकेपछि हामी सबैले चाहिँ होइन तल्लै क्लासबाट सुरु गरौँ र अब केही गरौँ भनेर लाग्यो सर। लगभग 1.5 वर्षमा धेरै सफलता प्राप्त पनि गरियो सर। आफू अध्ययनशील हुनु पर्यो, अप टु डेट हुनु पर्यो हरेक उसमा। त्यसपछि क्लासमा जानुभन्दा अगाडि केही तयारी गर्नु पर्यो सर। त्यसपछि क्लासमा गएर तपाईँको अब अहिले चाहिँ होइन नयाँ विधिहरू विभिन्न आएका छन्, त्यसलाई चाहिँ बालमैत्री विधिहरू अवलम्बन गर्नु पर्यो, मूल्याङ्कन विधि त्यसरी नै अपनाउनु पर्यो र केटाकेटीलाई तपाईँको चाहिँ रमाउँदै होइन तपाईँको चाहिँ खेलाउँदै उनीहरूलाई चाहिँ एकदम रमाइलो वातावरणमा चाहिँ हामीले शिक्षण गर्नु पर्यो। त्यो हुँदाखेरि विद्यार्थीले पनि तपाईँको त्यसलाई सहज रूपमा राम्रो लिन्छन् र सिकाइ उसलाई चाहिँ प्रभावकारी हुन्छ।
सूर्य चाहिँ कुन हो? ठुलो सूर्य, सानो पृथ्वी। भनेपछि सूर्यको तुलनामा पृथ्वी सानो छ, होइन? अनि यो सूर्यलाई पृथ्वीले के गर्छ? परिक्रमा गर्छ, होइन? परिक्रमा, यो सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ। कसरी गर्छ? राजुलाई थाहा छ? लु त, कसरी गर्छ यसलाई परिक्रमा गरेर देखाइदिए त।
पृथ्वी यताबाट घुम्छ र परिक्रमा हुन्छ।
त्यसरी सूर्यले परिक्रमा गर्छ। सूर्यलाई यसले चाहिँ परिक्रमा गर्छ। अनि पृथ्वीले कति टाइममा सूर्यलाई एक फन्का लगाउँछ अरे? कसलाई आउँछ? ल रबिन, कतिमा? 365 दिनमा एक फन्का लगाउँछ। यो सूर्य चाहिँ जहाँको त्यहीँ बसिरहन्छ। अघि हामीले पृथ्वी घुम्ने त हेरिहाल्यौँ, हो कि होइन त? सूर्य जहाँको त्यहीँ हुन्छ, पृथ्वी घुम्छ, फन्का लगाउँछ। सूर्यलाई घुम्छ, आफू पनि घुम्छ। आफू पनि घुम्दा यो आफ्नो घुमाइले गर्दा चाहिँ यसको के हुँदो रहेछ? दिन र रात हुन्छ। दिन र रात, आधी भागमा दिन, आधी भागमा रात हुन्छ। यसरी चाहिँ यो अब एकछिनको लागि चाहिँ यो हाम्रो सूर्य भयो, होइन? यो सूर्य भयो। अनि यहाँनिर हाम्रो सानो एउटा के छ? पृथ्वी छ। अब सूर्यको लाइट यसरी जाँदा के भयो त? यो यताको भागमा मात्रै देखियो, यति भागमा मात्रै उज्यालो भयो। यहाँ भनौँ न, यो आधी भागमा उज्यालो भयो, यतातिर के भयो? उज्यालो। यता उज्यालो, यता अँध्यारो भयो। सरोज, अनि पृथ्वीको चाहिँ के कारणले गर्दा दिन र रात हुन्छ अरे?
पृथ्वीको घुमाइको कारणले दिन र रात हुन्छ।
पृथ्वीको घुमाइको कारणले दिन र रात हुन्छ। अनि रविना, पृथ्वीले सूर्यलाई एक फन्का लगाउनलाई कति समय लाग्छ अरे? 365 दिन लाग्छ। ल ठिक छ। अब एकछिनको लागि सूर्यको मात्रै कुरा गरौँ। बाहिरी सतहमा यो सूर्यको तापक्रम कति हुन्छ अरे? अघि हामीले पढेको 5400, 5400 डिग्री सेल्सियस। यति बाहिरी सतहको तापक्रम। यो बिचबाट छिरेको यो डन्ठी, या बिचबाट आएको यो अडिएको डन्ठी, यसलाई व्यास भनिन्छ। यो व्यास कति छ अरे? यसको दूरी चाहिँ यसको सूर्यको व्यास। यस्तो भिडमा मान्छे बस्छन्, कसरी अडिन्छन् होला त?
गुरुत्वाकर्षण बलको कारणले।
गुरुत्वाकर्षणले पृथ्वीले यता भित्र तानिरहेको हुन्छ होइन। अब हामीले जति कल्पना गरेका छौँ पृथ्वीलाई हामी यत्रो कल्पना गर्दैछौँ, यत्रै देख्दैछौँ नि त होइन। हामीले जति कल्पना गर्छौँ पृथ्वी त्योभन्दा करोडौँ गुणा ठुलो हुन्छ। अब यसमा हामीले एउटा कमिलोलाई ल्याएर राखिदियौँ भने कमिलो लड्छ, जता राखे पनि लड्दैन। हो, त्यही यसमा कमिलो बस्नु र सारा पृथ्वीमा हामी बस्नु, हामी पनि कमिला जत्रै। बच्चाहरूको ध्यान आफूतिर आकर्षित गर्नलाई अलिकति उनीहरूलाई एक्टिभ गराउनु पर्ने हुन्छ र त्यसपछि उनीहरूलाई चाहिँ शैक्षिक सामग्री आफूसँग जे जस्ता छन् त्यसलाई चाहिँ शैक्षिक सामग्रीको प्रयोग ज्यादा गर्यौँ भने हामीले बच्चाहरूलाई अलिकति धेरै कुरा सिकाउन सक्छौँ कि जस्तो लाग्छ।
हामीले जागिरे मानिसलाई मात्रै राख्यौँ 10 देखि 4 को भने त सर यो अवस्था आउँदै आउँदैन। यसरी हामीले जागिरसँग यो चाहिँ एउटा सेवा पनि हो र स्कुल जोगाउनुपर्छ, स्कुल जोग्यो भने मात्रै हामी जोगिन्छौँ भन्ने कुरा चाहिँ हामी सबैले चाहिँ बुझ्नै पर्ने अवस्था छ sir.
Some no, only four. Four types of animals or birds are given there. What are they? Have you seen the page?
Polar.
Polar. What is the height of polar?
1 meter.
1 meter, yes, given, isn't it? You know 4 or 5 things about the bird, isn't it? What does it eat?
Peacock polar.
Isn't it? Where is it found?
It is found in Australia.
Isn't it? And it is a, what type of bird?
Marsupial.
Marsupial. And about its height?
1 meter.
Isn't it? And next, in second picture, we can see as porcupine, isn't it? What is it in second picture? Echidna, we say, is one of only two mammals which lay eggs. Which lay eggs. Mammal doesn't lay eggs generally, isn't it?
Yes.
If we say mammal, we think it doesn't lay eggs. Third picture, The picture is not very clear, isn't it?
Platypus.
In your book, it is very not clear. But its beak is like duck. And what are the rivers called?
Billabong.
Materials देखाएर उनीहरूलाई बुझाउँदाखेरि देख्ने बित्तिकै त उनीहरूले हेरेर सिकिसके। त्यसको बारेमा हामीले एक्सप्लेनेसन धेरै गर्नै परेन। त्यो त छिटो भयो नि, त्यसले त अलिकति भयो नि घटायो नि त। जस्तो पेपर हामीले सिकाउनु पर्ने छ, न्युज पेपरको बारेमा सिकाउनु पर्ने छ, न्युज पेपर त हामीले ल्याएर ठ्याक्क देखाइदियौँ भने त उनीहरूको लागि त युजल मेटेरियल जस्तै भयो नि त। अब हेर्ने बित्तिकै उनीहरूले न्युज पेपर बुझे, हामीले यहाँ त्यहाँ भनेर बुझाउनै परेन। त्यसरी छिटो हुन्छ, सजिलो हुन्छ। पहिला यहाँ आएर मैले इङ्ग्लिस सुरु पढाउँदाखेरिको अवस्थामा मलाई यति गाह्रो हुन्थ्यो होइन यहाँको स्टुडेन्टहरूलाई पढाउनु। तर अहिले यहाँको वातावरण एकदम सहज गर्दै गर्दै ल्याएर चाहिँ स्कुल म्यानेजमेन्टदेखि लिएर होइन हामीले आफू मिहिनेत पनि गरेका छौँ।
मलाई यो विद्यालय एकदमै राम्रो लाग्छ। यहाँ यो विद्यालयको वातावरण, यस विद्यालयको सरहरू, साथीहरू एकदमै मनपर्छ। बाल क्लब छ, बाल क्लबका साथीहरू अनि सानसाना भाइ बहिनीहरू अनि ठुला विद्यार्थीहरूले साना भाइ बहिनीहरूलाई सिकाउने अनि सरहरूले पनि मद्दत गर्नुहुन्छ यसमा।
सबैभन्दा पहिले विद्यार्थीहरू, शिक्षकहरूलाई चाहिँ अब विद्यालय हाम्रो हो भन्ने भावनाको विकास पहिले चाहिँ सर गराउनु पर्यो। जबसम्म उहाँले विद्यालय हाम्रो हो भन्ने चाहिँ उहाँहरूको भावना उहाँहरू चाहिँ भित्रबाट आउँदैन तबसम्म तपाईँको जति गरे पनि त्यो काम दिँदैन होइन सर। जब विद्यार्थीहरूले स्कुल हाम्रो हो भन्ने कुरा जब उहाँहरूलाई बुझाउन सकियो भनेपछि स्वतः सबै लागेपछि सर एउटा टिमवर्क लागेपछि तपाईँको स्वतः हुन्छ।
Thank you.
लागि पर्ने हो भने शिक्षक लाग्यो भने सामुदायिक विद्यालय तपाईँको सुध्रिन बेरै लाग्दैन भन्ने कुरा चाहिँ हामी त्यसको उदाहरण हो सर। उदाहरण त आफै हुनु पऱ्यो क्या, आफै नमुना भइसकेपछि स्वतः तपाईँको चाहिँ होइन सबै नमुना हो, सबै आफू भलो जगत भलो हो सर।
मेरो स्पिचको टपिक छ शिक्षाको महत्त्व। शिक्षाकै कारणले हामी सभ्य र सामाजिक प्राणी हुन सकेका छौँ। यो मानिसको भविष्यको दियो र देश विकासको आधार पनि हो। शिक्षाले नै व्यक्तिलाई बुद्धिमान तथा आचारवान बनाउँछ। शिक्षा जीवनको मूल आधार हो। शिक्षा हरेक मानिसले प्राप्त गर्नु जरुरी छ। हरेक मानिस शिक्षित हुनु जरुरी छ। शिक्षाले नै व्यक्तिको अन्तरात्माको विकास गरी समाज तथा राष्ट्रको निर्माणको आधारशिला तयार पार्दछ।
धन्यवाद बहिनी। आजको फोहोर टिप्ने पालोमा कक्षा 9 यहीँ बस्ने, अरू सबै आफ्नो कक्षामा जाने।
Potatoes. 3 potatoes, 4. 5 potatoes. 6 potatoes. 7 potatoes more. 7 potatoes more. 7 potatoes more. 7 and 8. Open the gate. Open the door. 7 and 8. Open the window. 7 and 8. Open the book. हामीले ABCD Z सम्मका शब्दहरूलाई चाहिँ तीनवटामा भाग गरेका छौँ। के केमा भन त? Monkey, tortoise, camel. Monkey, tortoise र क्यामेल तीनटा उसमा विभाजन गरेका छौँ, होइन? त्यसलाई हेरेर हामीले पढ्नुपर्छ। Monkey, good. यो किन? किन मङ्की? चाहिँ तल झरेको छ, त्यसैले यो मङ्की। वाइ अनि ई, why I. यो ई के हो? टर्टराइज। Why monkey. Tortoise. बच्चासँग हेलमेल हुन पाउँदाखेरि आफू पनि उनीहरूसँग नै घुलमिल भइराख्दाखेरि आफ्नो दिन बितेको पनि थाहा हुँदैन, उनीहरूलाई सिकाएको पनि र उनीहरूले सिकेको पनि चाहिँ उनीहरूलाई पनि थाहा नभइकन उनीहरू सिक्न सक्छन्। अलिकति मेहनत गर्न सक्दा अनि विद्यार्थीलाई पनि आफूसित आकर्षित गराउने प्रतिभा आफूले देखाउन सक्दाखेरि केही सहज हुन्छ कि जस्तो।
पहिलो कुरो त कक्षा कोठा व्यवस्थित नै बनाउनु पर्यो। बच्चाहरूलाई व्यवस्थित रूपले जब राख्न सकिँदैन भने त्यहाँ केही गर्नै सकिँदैन नि। त्यसपछि आएर शिक्षक मित्रहरूले आफूले पढाउने कुरामा जे सामग्री आवश्यकता महसुस गर्नुहुन्छ, साथीहरूलाई जे सामान चाहिन्छ त्यो सामग्री चाहिँ साथीहरू आफैले खरिद गरेर ल्याउनुहुन्छ र उहाँले मलाई बिल दिनुभएपछि मैले पेमेन्ट गरिदिने हो। यसरी चाहिँ हामी चाहिँ यो स्कुलमा मौजुदा अवस्थामा पनि त्यही हो, हाम्रो अभ्यास त्यही छ अहिले पनि। यसरी चाहिँ हामीले चाहिँ कक्षा कोठालाई व्यवस्थित गर्नको लागि साथीहरूले खरिद गरेर ल्याउनुहुन्छ।
Here one structure is ready, subject, verb and object. Here we find one main verb, is it in V5? Okay. Then to change this in yes no question, we have to first carry the verb, isn't it? So here main verb. Then it means that we have to here write help first. Is it correct? No. No. Then what to do? Tell me. Okay. Then if there is main verb in V5, we should use does. Then here first you should write does. After that, subject and V1. And here full stop or question mark? Question mark. Forgot, forgot my name. Which one is verb? Forgot. In verb. In which form? V2. V2. Did Sita forget my name? Is it correct? Yes. Why she used there did? Why? Because here main verb is in V2. Why there is did? Can you tell me? Yeah.
Forgot is V2.
Forgot is V2. Forgot is main verb and it is in V2 form, it is in past form. Okay? Subject plus V2 plus object structure, then we should use did, Plus subject plus V1 plus object plus question mark. Now we will learn auxiliary verb, okay? So what is auxiliary verb? Everyone know. How many auxiliary verb do you know or not? Yes. How many? 24.
Could, shall, should, may, might, must, used to, need to, ought to, dare, dare to.
Do you count or not? Huh? Count or not? Do you count? No? So look at here. You can see here the example, the structure, subject plus auxiliary verb plus complement plus object. Isn't it? Look at here. Here the same structure is following, okay? बढीभन्दा बढी मेटेरियल्स चाहिँ प्रयोग गरेर हामीले चाहिँ एउटा स्टुडेन्ट सेन्टर मेथडलाई फलोअप गऱ्यौँ भने चाहिँ यो टिचिङ हाम्रो इफेक्टिभ हुनसक्छ र मलाई लाग्छ विद्यार्थीहरूले पनि सहज तरिकाले सजिलै अङ्ग्रेजीलाई बुझ्न पनि सक्छ। जुन डिभिजन गरेर ग्रुपलाई राखेर विकर स्टुडेन्टलाई त्यो बिचमा राख्ने र त्यो अलिकति बुझ्ने र सक्ने विद्यार्थीले चाहिँ उनीहरूलाई बुझाउने गरेर चाहिँ हामीले क्लास लाने गर्छ, जसले गर्दा जहाँसम्म लाग्छ हाम्रो क्लास इफेक्टिभ पनि भएको छ र बच्चाहरूमा केही इम्प्रुभमेन्ट पनि आएको मैले पाएको छु।
मलाई त ठिकै लाग्छ, इङ्ग्लिस बुझ्छु पनि म्यामले पढाएको। नआएकोमा त्यो म्यामलाई के अरे त्यो खाली प्लेटमा हुँदाखेरि म्यामलाई यो भएन कुन हुन्छ त्यो बुझाइदिनु भनेर भन्छौँ, अनि म्यामहरूले पनि बुझाइदिनुहुन्छ।
अभिभावक, पिटिए, व्यवस्थापन समिति र हुँदाहुँदा यो सामाजिक कार्यकर्तादेखि लिएर हरेक पक्षसँग चाहिँ एउटा सफल विद्यालय बनाउनको लागि चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ र त्यही अनुसार हामी अगाडि बढ्दै गयौँ।
र यसका कतिवटा सतहहरू छन्? जम्मा 1 2 3 4 5 6। अब त्यस्तै गरी हामीसँग अर्को एउटा नमुना छ जुन पनि सिसाले बनेको छ। लु यहाँ हेर, यसको यो सतह कुन खालको छ? छ र के छ यसको अर्को उचाइ छ। यसको क्षेत्र, यो क्षेत्र मुनि आधार भन्छ र यसलाई के भन्छ? उचाइ भन्छ। त्यसै गरी यहाँ अरू पनि नमुनाहरू छन्। यस्ता हामीले देखेको छ कि छैन त? भनेपछि हाम्रो गणित त पाइला पाइलामा रहेछ कि रहेनछ? जस्तो तिमीहरूले बस्ने डेस्क पनि हेऱ्यो भने त्यो खालको छ, यो दुई तले छ कि छैन? यो एक तले, दुई तले, तिन तले छ। अब प्रिजम हो कि होइन भनेर चेक गर्नका लागि हामी यसलाई के गरौँ, काट्न सजिलो होस् भनेर हामीले आलुले बनेको यो लिएका छौँ। अब यसलाई तिमीहरू आफै पहिला भन, कसरी काट्दाखेरि चाहिँ एकै खालको सतह आउला? यसरी काट्दा, यसरी काट्दा हो। भनेपछि यदि हामीले अब यसरी काटी हेरौँ ल, तिमीहरूले भने जस्तै यसरी काटी हेरौँ कस्तो आउँदो रहेछ। यो जुन एउटा स्लाइस आउँदैछ लु हेर, यो स्लाइस काट्दा पनि फेरि बन्ने अबको यो जुन आधार छ यही जस्तो छ कि छैन? हो। यसरी हामीले कुनै पनि ठोसलाई चाहिँ लम्ब गरी काट्दा जुन देखिएको भाग छ त्यसलाई भन्छ क्रस सेक्सन। यसलाई कसरी काट्दाखेरि चाहिँ अघिको जस्तै सेम क्रस सेक्सन आउला? यसरी काट्दा आउला कि नआउला? यसरी काट्दा सुरुमा ठुलो आउँछ भने पछि के आउँछ? ल यसलाई यसरी काट्दा भने के आउला? भने काटी हेरौँ, यसलाई काटी हेरौँ यहाँ राखेर यही यस्तो आयो आएन? यानि कि क्रस सेक्सनको क्षेत्रफल र अघिको आधारको क्षेत्रफल के छ? त्यसै यसलाई यतापट्टि हेरौँ, अर्कोपट्टि पनि के छ? बराबर छ। विषयगत रूपमा चाहिँ गणितमा बढी के के समस्या छ भन्दा विद्यार्थी व्यक्तिगत उनीहरूको क्षमता, उनीहरूको रुचि, उनीहरूको चाहना, उनीहरूको आवश्यकता आदिलाई बुझेर चाहिँ व्यक्तिगत रूपले हामीले शिक्षण गर्न सक्यौँ भने गणित उनीहरूको लागि रमाइलो हुन्छ। त्यसपछि रमाइलो लागेपछि उनीहरू आफै अग्रसर हुन्छन्। उनीहरूलाई थप हौसला दिनका लागि टिचरले बेला बेलामा सोध्ने, पाठै पछि एउटा पाठ सकिएपछि, एउटा एकाइ सकेपछि परीक्षा लिने, परीक्षा लिइसकेपछि छिटोभन्दा छिटो उनीहरूलाई पेपर वितरण गरेर तिम्रो यहाँ गल्ती भएछ, तिम्रो यो गल्ती ठाउँमा अब तिमीले यसरी सुधार गर्न सक्छौ र थप तिमी मबाट के आशा गर्छौ भनेर चाहिँ हामीले उनीहरूलाई भन्यौँ भने निश्चित रूपमा गणित विषयको जुन समस्या अहिले विकराल रूपमा छ त्यो हट्दै जान्छ। यहाँ तिमीहरू नम्बरिङ हेर्दैछु हो, ताकि कतिवटा सतह छ भने स्पष्ट चिनोस् भनेर हो। यतापट्टि कति नम्बर छ? यतापट्टि, यतापट्टि, यतापट्टि। त यो वरिपरिको सतहलाई के भन्छ? हो। यो छड्के सतहको सूत्र त्यो कसरी आयो भनेर अब हामी यो कागजको सहायताले हामी निकाल्छौँ।
जसमा यसलाई एल सङ्केत गरेको भनेको यो भाग के हो? एल भनेको के बुझ्नु पर्यो? र यो भाग बी भनेको के बुझ्नु पर्यो? र यो भाग एच भनेको के बुझ्नु पर्यो? हो। र यो छड्के सतहको क्षेत्रफल त्यहाँ के देखिँदैछ? 2 times 2h times L plus B वा B into H। लामो भाग एच छ र छोटो भाग बी छ, एच इन्टु। त्यसै गरी तेस्रो भागमा के छ भन्दाखेरि यो भाग छ, लामो भाग एल र छोटो भाग एच र लम्बाइ गुणा। त्यस्तै गरी चौथो सतहमा के छ भन्दाखेरि लामो एल छोटो एच, एल इन्टु एच। अब यहाँ बीजगणित प्रयोग गरौँ, बी इन्टु एच बिएच भन्न पाइयो। 2 मात्रै कमन आयो कि अरू पनि कमन आयो? ल म एकजनालाई सोध्नेछु के के कमन आयो भनेर। दोस्रो बेन्चबाट प्रनिसाले भन्ने।
2 र एच।
2 र एच भनेपछि अब तिमीले भन के के रह्यो होला यहाँ?
बी र एल।
बी अनि चिन्ह plus L, B plus L र एल प्लस बी भन्नु फरक हो कि होइन?
L. होइन।
गुड, सिट डाउन। छड्के सतहको क्षेत्रफल कति हुँदो रहेछ त? कति पढ्नु पर्छ? 2h times L plus B। अब हामीले कुनै सममुखान आकारको छड्के सतह निकाल्नु पर्यो भने यसरी हामीले लामो पाराले गरे पनि भयो अथवा डाइरेक्ट सूत्र लाएर गरे पनि भयो। विद्यार्थीहरूलाई त्यो ठोस आकृति वस्तु अथवा कुनै चार्ट वा कुनै केमिकल्सहरू देखाएर गर्दा चाहिँ उनीहरूले सहजै बुझ्न सक्छन्। आफूले टिचरले विद्यार्थीबाट के कुरा बुझाउन खोजिएको त्यो शिक्षण सिकाइ प्रक्रियाबाट दिनका लागि चाहिँ एकदमै सहज हुने भएकोले शिक्षण सामग्रीको ठुलो महत्त्व हुन्छ।
यो टिचिङ पेसा जुन हो त्यो यो नै सबैभन्दा ठुलो हो र यो पेसा नै सबै पेसाभन्दा सबभन्दा महान हो, उत्कृष्ट हो, सर्वोत्कृष्ट हो भन्ने चाहिँ मलाई लाग्छ।
आशिका भुजेल। के रमाइलो लाग्छ अरे?
मिसले पढाएको। नाच्दै पढाउनुहुन्छ। आज 1 2 3 6 जसु।
A big red hen. खेल्दै सामग्रीहरू प्रयोग गर्दै गीत गाउँदै पढायो भने उनीहरूले छिटो बुझ्छन्, छिटो सिक्छन्, रमाइलो पनि हुन्छ।
त विद्यार्थीलाई नियमित गराउने, शैक्षिक सामग्री पर्याप्त दिने, ट्रेनिङ सपोर्टको निमित्त प्रशिक्षकलाई स्कुलमा हायर गरिदिने र दागी लगाएर पास गर्ने प्रथालाई हामीले बन्द गरेका छौँ गत वर्षदेखि।
भाइरस चाहिँ जनावरमा पनि लाग्छ, बिरुवामा पनि लाग्छ। एउटा उदाहरण दिइहाल, बिरुवामा लाग्ने भाइरसको नाम के भनेर पढेको थियौँ हामीले? टोब्याको मोजाइक भाइरस, जो कुन बिरुवामा लाग्छ? लाग्छ भनेर हामीले हिजो पढेको थियौँ, होइन? भाइरसलाई न्युक्लिक एसिडका आधारमा भाइरसलाई दुई भागमा विभाजन गरिएको छ, हो। अर्को दुई नम्बरमा सबै भाइरसहरू काम नलाग्ने भनेर हामीले भन्छौँ, तर सबै भाइरसहरू काम नलाग्ने होइन, धेरै भाइरसहरू काम पनि लाग्ने हुन्छ, होइन? नम्बर दुईमा हेरिहाल, भाइरसहरूमा के पनि पाइन्छ अरे? पाइन्छ। हाच्छिउँ गर्दा के सर्छ? रुगाखोकी सर्छ। अब बच्नलाई के गर्नु पर्यो? हाच्छिउँ गर्दै अर्काको नाकमा जाने, अरू मान्छेले बोल्दै गरेको ठाउँमा हाच्छिउँ गरिदिने गर। त्यसो भएदेखि हाच्छिउँ आइहालेछ भने के गर्नु पर्यो? या ऊ नफर्किकन अर्कोतिर फर्केर के गर्नु पर्यो? हाँसी गर्नु पर्यो। उपचारका उपायहरू के के गर्यो भन्दाखेरि के के भन्नु पर्यो? आराम गर्ने भन्नु पर्यो होइन, न्यानो लुगा लगाएँ भन्नु पर्यो होइन, तातो पानीमा बाफ्ने भन्नु पर्यो होइन। अर्को के गर्नु पर्यो? सन्चो भेष पनि दल्दै हिँड्ने, उपाय लागेन। हामीले अलिकति कोर्ससँग सम्बन्धित वस्तुलाई समेट्न पनि सक्नु पर्यो, मेटेरियल्स भने मैले अघि पनि होइन। त्यसको साथसाथै अब कति नानीहरू चाहिँ के छन् भन्दा आफ्नो दिमागलाई अलिकति लगाउन नसक्ने पनि छन् भने उनीहरू चाहिँ पढ्न त खोज्छन् तर त्यो कम्प्लिटली शिक्षकमा भर पर्ने पनि हुन्छन्। त्यसैले उनीहरूलाई नोट लेखाएर हुन्छ कि। अर्को साथसाथै नानीहरूलाई चाहिँ उनीहरूको पढाइको पाटो छ नि, हाम्रो तर्फबाट त हामीले त अब मेटेरियल्स नै हो युज गर्ने र भोलि के पढाउँदैछौँ र कसरी चाहिँ नानीहरूलाई चाहिँ अलिक सजिलो तरिकाले बुझाउन सक्छौँ, त्यही नै हो शिक्षकले गर्ने।
विद्यालयको वातावरण त अहिले निकै नै राम्रो भएको छ। यहाँ सरसफाइहरू निकै राम्रो छ। सजिलो लाग्ने भनेको चाहिँ मलाई विज्ञानै हो। विज्ञानमा अब हामीलाई सरहरूले राम्ररी नै बुझाएरै पढाइदिनुहुन्छ।
म र म जस्ता धेरै अभिभावकहरूको के चाहना हुन्छ होला जस्तो मलाई लाग्छ भने आफ्नो बच्चा अनुशासित र सबैभन्दा राम्रो पठन पाठन भएको शिक्षकहरूको सहयोग र कर्मचारी सबैको सहयोगबाट त्यस्तो पाइयो भने हामी आम अभिभावकको मन चाहिँ आत्मैदेखि हर्षित हुन्छ जस्तो लाग्छ।
लिडरसिप स्ट्रङ छ, अनेस्ट छ, डिभोटेड छ भने टिम अलरेडी डिभोटेड हुन जान्छन्। ट्रेनिङ सपोर्ट हामीले पर्याप्त दिएका छौँ, टिचिङ मेटेरियल हामीले पर्याप्त उपलब्ध गराइरहेका छौँ, उपलब्ध गराउने क्रम जारी छ। त्यस पछाडि विद्यार्थीलाई नियमित गराउने सवालमा प्रत्येक दिन विद्यार्थी नआएमा हामी अभिभावकलाई फोन गर्ने गर्छौँ, पत्ता लगाउने गर्छौँ के कारणले विद्यार्थी आएनन् र आवश्यक परेमा हामी घर पनि पुग्ने गर्छौँ।
साथीहरू बिच छलफल गराउने हो, टोली नेतालाई देखाउने हो। अनि टोली नेताले आएर यहाँ नेपालको नक्सा बनाएर आफूले पाएको प्रदेशको बारेमा परिचय गराउने हो। तीनवटा दिशातर्फ भारतले घेरेको छ भने नेपालको उत्तरी सिमानामा कुन देश? चीन देश। यसरी नेपालको वरिपरि केले घेरिएको रहेछ? भारत र चीन जमिनले घेरिएको, देशै देशले घेरिएको, वरिपरि जमिनले घेरिएको बीचको भूभागलाई हामी के भन्छौँ? भूपरिवेष्टित भन्छौँ। हाम्रो देश नेपाल एउटा भूपरिवेष्टित राष्ट्र रहेछ। प्राकृतिक हिसाबले हाम्रो देश नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको रहेछ? तीनवटा प्रदेशमा। तिनैवटा प्रदेशको आफ्ना आफ्नै विशेषता छ र महत्त्व पनि छ।
यहाँ तराई प्रदेशलाई अन्नको भण्डार भनिन्छ। तराई प्रदेशमा धेरै अन्नहरू उत्पादन हुन्छ।
यो पहाडी प्रदेशमा विभिन्न किसिमको फलफुलहरू उत्पादन हुने गर्दछ।
हिमाली प्रदेशले ओगटेको छ। यसमा धेरै हिउँदहरू पर्ने भएकाले यहाँका मानिसहरूले पखु लगाउने र ताता लुगाहरू लगाउने गर्दछन्।
सबैभन्दा सजिलो विषय म्याथमेटिक्स लाग्छ। ग्रुपमा काम गर्दाखेरि आफूमा भएको ज्ञान पनि अरू साथीहरूमा दिने र अरू साथीहरूमा भएको ज्ञान पनि आफूमा लिने हुन्छ, लिने भएकोले ग्रुपमा कामहरू गर्दा सबैभन्दा सजिलो हुन्छ।
पूर्वाञ्चलदेखि लिएर सुदूरपश्चिमाञ्चलसम्म विभाजन गरिएका विकास क्षेत्रहरूमा तिनैवटा प्रदेश पर्दा रहेछन्। यसरी पूर्व पश्चिम फैलिएको पूर्वमा मेचीदेखि महाकालीसम्म यो भाग 25 देखि 32 किलोमिटर चौडा भनेको यो चौडा है, यो दक्षिणदेखि उत्तरसम्म फैलिएको यो चौडाइ चाहिँ लगभग 25 देखि 32 किलोमिटरसम्म फैलिएको रहेछ। समुद्र सतहदेखि 600 मिटरसम्मको उचाइ, समुद्र सतहदेखि 600 मिटरसम्मको उचाइमा के पर्दो रहेछ? तराई प्रदेश पर्दो रहेछ। कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि कुन पाठ कति समयसम्म अनि के पढाउने, के सिकाउने, कसरी सिकाउने भन्ने कुरा हामीले प्लान अनुसार गयौँ भने त्यो अनुसारले हामीले लिएको उद्देश्यलाई पुरा गर्न सकिँदो रहेछ, सकिन्छ। तर प्लान बेगरै हामीले क्लासभित्र प्रवेश गऱ्यौँ भने कति पढाउने, कसरी पढाउने, कहाँसम्म पढाउने भन्ने कुरा अलि अन्यल हुन्छ। त्यसकारण हामीले प्लान अनुसार पढायौँ भने हामीले निर्धारण गरिएको उद्देश्यहरूलाई पनि पुरा गर्न हामी सक्छौँ। शिक्षकको इच्छा शक्ति पनि हुनु पर्यो। पहिलो कुरा शिक्षकको इच्छा शक्ति हुनु पर्यो। शिक्षकले साँच्चै नै चाह्यो भनेदेखि विद्यार्थीहरूलाई हामीले नेपाल सरकारले पनि अपेक्षा गरे अनुसारको शिक्षा दिन सकिन्छ।
शिक्षाको गुणस्तर कसरी उकास्ने, शिक्षा वृद्धि गर्नका लागि के के कुरा आवश्यक पर्छ, त्यो कुरामा केन्द्रित भइदियो। सब स्कुल विद्यालय प्रशासन, व्यवस्थापन समिति र अन्य शिक्षक शिक्षकहरू चाहिँ उहाँहरू सम्पूर्ण एक भइदिनु भयो भने, राजनीतिक पाटो चाहिँ छाडिदिनु भयो भने विद्यालय अत्यन्तै राम्रो र सुन्दर र पढाइको पनि त्यति नै राम्रो गुणस्तर हुन्छ।
बढाइन्छ, विभिन्न वैज्ञानिक ढङ्गहरू तरिकाहरूले उत्पादनमा वृद्धि ल्याइन्छ हैन। त्यसले गर्दाखेरि कृषिमा उत्पादन बढाउनुपर्छ।
इमान्दारितालाई र नियम नीति र सिस्टमलाई अघि सारेर काम गरेपछि तालमेल स्वतः कायम हुन्छ।
बच्चाले राम्रो पढिदियोस्, टाइम टेबलमा स्कुल जाओस्, उसको होमवर्कहरू राम्ररी गरोस् हैन। त्यो त सबैमा इच्छा त भइ नै हाल्छ। अब शिक्षकले उसले होमवर्क गरेको छ छैन, अभिभावकहरूलाई विद्यार्थी कतिको आउँछ आउँदैन, उसको कमी कमजोरीहरू के छ, अभिभावकहरूलाई त्यो भनिदिँदा त धेरै राम्रो हुन्छ।
शैक्षिक स्तर चाहिँ राम्रो होस् र सबै कुराहरूमा प्रतिस्पर्धा गर्न सकुन्, त्यो चाहिँ अभिभावकहरू चाहन्छन्। हामी त्यो चाहिँ अभिभावकहरूको जे चाहना हो त्यो हामीले यहाँ पुरा गरेका छौँ।
नमस्कार नमस्कार गुरुआमा। नमस्ते नमस्ते साथीहरू। What are they? They are say सब तपाईँहरू भन्नु। Day, Saturday, and today is Tuesday. मंगलबार। गुड। मंगलबारलाई इङ्ग्लिसमा के भनिन्छ? Tuesday. January, February, March, April. January, February, March, April, May, June, July, September, October, November, last December. There are 12 months, always remember. Dance, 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 dancing every day. Father, mother, brother, sister, dancing every day. नाच्ने। डान्स भनेको के अरे? अब फेरि एगेन चाहिँ jump, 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 jumping every day. Father, mother, brother, sister, jumping every day. Father, mother, brother, sister, jumping every day. बाबु सुतेको छ। ए सुरुमा मैले उनीहरूलाई त्यो आमाले दिने माया ममता मैले दिएको। वर्डहरू सिक्नलाई चाहिँ राइम्सबाटै सिक्छन्। प्र्याक्टिकल्ली रूपले चाहिँ रटाउनु भन्दा पनि प्र्याक्टिकल गरेर आफूले गर्दा नै उनीहरूले जान्ने हुन्छ।
विद्यालयमा खास गरेर एकजना प्रले मात्रै गर्न सक्दैन, टिमवर्क नै चाहिन्छ। किनभने विद्यालय चलाउने भनेको टिम हो र यो टिमलाई सानो रूपमा लिने हो भने शिक्षकको टिम वर्क हो र अलिकति त्यसलाई ठुलो बनाउने हो भने अभिभावकबाट आएका विद्यालय व्यवस्थापन समिति, त्यो पनि टिमभित्र नै पर्छ, एउटै परिवारभित्र पर्छ। र विद्यालयमा भएका विद्यालय व्यवस्थापन समिति, प्र र शिक्षकहरूको समन्वयले गर्दा विद्यालयलाई राम्रो बनाउन सकिन्छ।
Today we will discuss indefinite article, right? Yes. Okay. A and N are indefinite article. Okay? We use A before consonant sound. Which sound? Consonant sound. And we use N before vowel sound. You know consonant sound? What are consonant sound? We use indefinite for third person, singular. Which one? Third person, singular. And for countable noun. Okay, I wrote here. What is this? We use A or N? N. Yes? Let me write once again. What is here? Is A or N? A or N? N. N orange. I told you we use N before vowel sound. We use A before consonant sound, right? Now see, what is the sound here? It is U. In Nepali it is U or EU. You can say U. Which is the sound? EU or U? U. EU or U? U. U. Then what is the sound? Vowel or consonant? Consonant. Then is your answer right? Wrong. Is your answer right? Wrong. Wrong. Why? Because the letter is vowel. The letter is vowel E. It must be vowel sound. What is the sound? Sir? What is the sound? Consonant or vowel? Consonant. Are you sure? Sure? Yes. The letter is U, E, that is vowel, but the sound is consonant. पनि अलिकति एउटा कमान्ड पनि चाहिन्छ टिचरमा र एउटा क्लास म्यानेजमेन्ट राम्ररी गर्नुपर्छ। अनि विद्यार्थीलाई जुन विषयमा अलिक गाह्रो हुन्छ नि त्यसलाई चाहिँ अलिकति सहज गर्नुपर्दो रहेछ। म इङ्ग्लिस विद्यार्थीहरू के भन्छ भने अङ्ग्रेजी गाह्रो भनिन्छ सरकारी स्कुलमा, तर मेरा विद्यार्थीहरू हाम्रो स्कुलमा अङ्ग्रेजीलाई गाह्रो मानिँदैन म, हैन। अब एउटा कुरो के छ भने जुन एउटा विद्यार्थी सम्पूर्णलाई संलग्न गरेर हैन एक्टिभ पार्टिसिपेन्ट गरेर उनीहरूलाई टिचिङ गरियो भने विद्यार्थीले सहज रूपमा बुझ्छ।
कुनै पनि कक्षा लिँदाखेरि दैनिक पाठ्य योजना हुन जरुरी छ। त्यो पनि भ्याइएन भने आज कुन विषय पढाइयो त्यसकै बारेमा पनि लेखे भने नोट जस्तो त्यसले पनि धेरै उपलब्धि दिन्छ। त पढाइसकेर के के हामीले पढायौँ, के के एक्टिभिटी गऱ्यौँ त्यो बनाउँदा पनि त्यसले प्रभावकारी भूमिका खेल्छ।
The first property is that they are closed and continuous curves.
Yes, they are closed and continuous curve.
Second property is that they start from north pole of the magnet and end at the south pole of the magnet. And third property is that they never intersect each other. That is, they never touch each other.
They never intersect with each other. Good, sit down. Next from girls, Giti ma'am, what are the properties of magnetic lines of forces?
They start from the north pole and ends at the south pole, and they are continuous. They are closed and continuous.
Good. Sit down. Today our topic is angle of dip or dip angle. Dip angle is nothing. It is made by the angle made by the dip needle. Dip needle is a simple instrument like this. Dip needle can freely move in 360 degree centigrade. Dip needle, यो जो dip needle यो 360 डिग्रीमा मुभ गर्न सक्छ। हामीलाई यो कुरा थाहा छ, अर्थ एउटा म्याग्नेट हो है, त्यसलाई हामी जियो म्याग्नेट भन्छौँ।
यो म्याग्नेट हो, अर्थको म्याग्नेट, यो निडल पनि म्याग्नेट हो, म्याग्नेटिक निडल हो र अर्थको म्याग्नेटले यो डिप निडलको म्याग्नेटलाई एट्याक गर्छ। अब एङ्गल अफ डिप भनेको डिप निडलले होरिजेन्टलसँग बनाउने एङ्गललाई हामी डिप एङ्गल भन्यौँ। यो dip angle place to place variation हुँदो रहेछ। नर्थ पार्ट र साउथ पार्टमा अथवा नर्थ पोल र साउथ पोलमा 90 डिग्री हुँदो रहेछ, इक्वेटरमा कति 0 डिग्री हुँदो रहेछ। किन 0 डिग्री भयो त भन्दाखेरि यसले यो होरिजेन्टलसँग कुनै एङ्गल बनाएन, किनभने होरिजेन्टलसँग यो कसरी रह्यो, प्यारालाल रह्यो होइन, प्यारालाल भएर रह्यो। प्यारालाल भयो भने मतलब यसले एङ्गल बनाउन सकेन, त्यस कारणले गर्दाखेरि यो के भयो, 0 डिग्री भयो। नर्थमा भर्टिकल्ली इरेक्ट भयो, त्यस कारणले गर्दा त्यहाँ 90 डिग्री भयो। साउथ पोलमा पनि भर्टिकल्ली इरेक्ट भयो, त्यस कारणले गर्दा साउथ त्यहाँ पनि के भयो, 90 डिग्री भयो। The angle of dip is defined as the angle made by the dip needle. विद्यार्थीहरूलाई सरसपूर्ण तरिकाले, रसिलो तरिकाले उनीहरूलाई विषयवस्तुको अवधारणा बुझे, यदि सिकाइ सरस हुने भने त्यो क्लास चाहिँ म मिस गर्दिनँ, त्यो क्लास चाहिँ म लिन्छु भन्ने कुरा स्वतःस्फूर्त रूपमा आउँछ। र विषयवस्तुको राम्रो अवधारणा विद्यार्थीलाई दिएर शिक्षण गर्न सकेमा ऊ कहिल्यै असफल हुँदैन है। र त्यो विद्यार्थी असफल हुनु भनेको डाइरेक्टली प्रोपोर्सनल नै हो, टिचर असफल हुनु नै हो।
कुनै पनि विषयमा हामीले निर्णय गर्नुपर्दा यो मेरो पक्षमा हुन्छ या तेरो पक्षमा हुन्छ भनेर हामी यहाँ निर्णय गर्दैनौँ। हामी सर्वसम्मत निर्णय, अहिलेसम्म बहुमत र अल्पमत भएर निर्णय भएको पनि छैन, सर्वसम्मत निर्णय हुन्छ। चाहे त्यो शिक्षक राख्ने कुराहरू गर्नुहोस्, शिक्षक राख्ने कुरामा पनि तेरो र मेरो हुँदैन। यहाँ चाहिँ सक्षम शिक्षकहरू, यो विद्यालयलाई चाहिने होइन योग्यता पुगेको शिक्षक मात्रै यहाँ चाहिँ हामी चाहिँ सिफारिस गर्छौँ, राख्छौँ। चाहे त्यो अरूबाट आउँदाखेरि, अन्य क्षेत्रबाट आउँदाखेरि अथवा हामीले यहाँ सहमति दिनु पर्यो भने हाम्रो त्यही हुन्छ। कुनै पनि निर्णय प्रक्रियामा हामी राजनीतिक रूपमा यहाँ तेरो र मेरो चाहिँ भन्ने चाहिँ हुँदैन।
टिचर को नियत सफा भयो र टिचरले म गर्छु, विद्यार्थीप्रति उत्तरदायित्व म छु भन्यो भने त्यहाँ सिकाइ उपलब्धि हुन्छ। होइन अब एसएमसीले गर्ला अथवा पिटिएले गर्ला, त्यस्तो किसिमको आफ्नो उत्तरदायित्वबाट पन्छिने कुरो गर्यो भने त्यहाँ सिकाइ उपलब्धि हुँदै हुँदैन। विद्यार्थी विद्यालयको मुहार फेर्न, विद्यार्थीको सिकाइ उपलब्धि गराउन मुख्य भूमिका चाहिँ शिक्षकको हो। अब त्यो शिक्षकहरूको मोटिभमा, एटिच्युडमा चेन्ज हुनुपर्छ। एटिच्युड चाहिँ पोजिटिभ हुनुपर्छ। विद्यालयमा भएका विद्यार्थीहरूप्रति उत्तरदायित्व हुनुपर्छ। त्यसरी भयो भने सिकाइ उपलब्धि बढ्छ।
कक्षा कोठा प्रभावकारी बनाउन त बसाइ वातावरणदेखि लिएर कक्षा कोठाको व्यवस्थापन लिएर शैक्षिक सामग्री पनि हो। त्यसमा हामीले भन्नै पर्छ शैक्षिक सामग्रीमा हाम्रो कमजोरी छ। शैक्षिक सामग्री हामीले जति बाहिर भने पनि कक्षा कोठामा त्यति पुर्याउन सकिरहेका छैनौँ। तर कति शिक्षकले आफै तयार गर्न पनि सक्नुहुन्छ, अब भन्ने पनि गरे हो। अब त्यो उहाँहरूले पनि अलिकति अब गर्न नचाहेको हो कि जस्तो लागेको छ।
लु भन त, तिमीहरूको गाउँमा कोही असल काम गर्ने व्यक्ति तिमीहरूले चिनेका छौ? आफ्नो गाउँमा असल काम गर्ने व्यक्तिको नाम आउँछ? विकासलाई, राजलाई आउँछ? एकजना व्यक्तिको नाम सम्झ। के अरे?
डाक्टर सरकार बोलाइदिनु अनि एम्बुलेन्सलाई
डाक्टरकोमा लैजाने। एकजना थाहा छ? थाहा छ? कुलराज हजुरबा हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो? कुलराज हजुरबाले के काम गर्नुभएको थियो होला? के गर्नुभएको थियो थाहा छैन? स्कुल बनाउने काम। यो स्कुल कसले बनाउनु भएको? कुलराज हजुरबाले। तिमीहरू बालबालिकाहरू पढ्छौ, राम्रो गर्छौ, पछि ठुला हुन्छौ भनेर यो स्कुल बनाउने काम गर्नुभयो। गर्नुभयो कि गर्नु भएन? यो विद्यालयलाई जग्गा दिने काम गर्नुभयो, खेल मैदान दिनुभयो। गाउँको योगदान गर्ने व्यक्ति एकजना व्यक्ति विशाल शिवकोटी। अब उहाँले के काम गर्नुभयो म लेख्छु यहाँ, तिमीहरूले हेर्नु। गरिब र उद्धार गर्ने। शैक्षिक सामग्रीहरू विद्यालयमा त्यो पाठसँग सम्बन्धितै पर्याप्त नहुन पनि सक्छ। अनि विद्यार्थीहरूलाई विशेष गरी पुस्तकलाई नै आधार मानेर उनीहरूलाई पुस्तक अक्षर चिनाउने, अनिखेरि उदाहरण दिएर गाउँमा, जस्तो मैले विद्यालयको उदाहरण दिएँ, अहिले कुर्ला बाले चाहिँ यस्तो काम गर्नुभएको छ भनेर सिकाएँ उनीहरूलाई। सामाजिक विषयमा शैक्षिक सामग्रीहरू त विशेष पुस्तकमै फोटोहरू दिएको हुन्छ। अब यो ठुलो 3 क्लासको लागि चाहिँ अब भित्तामा सजाउने कुराहरू चाहिँ गरेको छैन, अफिसमा चाहिँ थियो। अहिले चाहिँ म क्लासमा नलिकन आएँ।
स्वस्तिका दर्जी हुनुहुन्छ कि उता जानुभएको छ बाहिर?
किन?
खै किन, घरमा पनि पढ्छु त। उता जानुभएको छ मिस।
कता?
बाहिर जानुभएको छ। सर हुनुहुन्छ अफिसमा। सरले क ख ABCD APPL Apple.
सबै कुरा त भ्याउन पनि गाह्रो भएको हो। तर हामीले के चाहिँ गर्थ्यौँ भने यो चोटि चाहिँ त्यो उहाँहरूले लागू गर्नु भएन। मैले डायरी चाहिँ सबैलाई दिएको छु। कम्तीमा कुन कक्षामा जाने, के उद्देश्य लिएर जाने, त्यतिसम्म मात्रै गरिदिनुहोस् भनेर चाहिँ मैले सबैलाई डायरी दिएको अवस्था छ। डायरी चाहिँ छ, अब कतिले युज गर्नुभएको छ डायरीभित्र, अब कतिले त पहिले त गर्नुभएको थियो, यो चोटि चाहिँ अब त्यति उपयोग भयो जस्तो लागेको छैन मलाई।
दुईटा तीन जोड्दा कति हुन्छ? 3 गुणा 2, 3 दुना कति? 3 दुना सबैले भन्। 6। 3 दुना 3 गुणा 2, 3 दुना 6 भयो भने 3 जोड 3 कति हुन्छ? 6। दुईटा तीनले कति हुँदो रहेछ? 6। दुईटा तीनले कति अरे?
समस्या पनि हो खासमा हैन, त्यो पनि हो। त्यो पाठ अनुसारले हुन्छ हैन। अहिले चाहिँ अब शैक्षिक सामग्री आज त्यति विद्यार्थीहरू पनि छैनन् हैन। अहिले चाहिँ मैले कसरी पढाएँ भने ब्ल्याकबोर्डमा चित्र अनुसारले पनि पढाइन्छ। अहिले चाहिँ किताबमै चित्र भएकोले गर्दाखेरि मैले किताबकै चित्र गनेर उनीहरूलाई किताब नै प्रयोग गरेँ।
अर्को क्लासमा जानु। यो अहिले इङ्ग्लिस आउँदैन त मलाई पढ्न। मलाई नेपाली मात्रै आउँछ, अलिअलि मात्रै आउँछ। मलाई इङ्ग्लिस त पढ्न आउँदैन। इङ्ग्लिस त आउँदैन।
अभिभावकहरूले पनि चासो कमै राखेको छ विद्यालयमा। अब बोर्डिङमा हो भने आफ्नो लगानी हुन्छ, अलि बढी चासो राख्नुहुन्छ। अब यहाँ निःशुल्क भएको कारणले पनि अभिभावकहरू अब जस्तै अभिभावक भेला गर्दा उपस्थिति एकदम खोज्नै पर्ने अवस्था हुन्छ। हो, त्यो भएकोले गर्दा पनि समाजको सहयोग पनि पाउन गाह्रो भएकोले हामीले सोचे जस्तो भने जस्तो झट्ट हामीले यसलाई प्रगतिको पथमा लान सकिरहेका छैनौँ।
शैक्षिक सामग्री त चाहिने हो, तर आज ल्याइएन। सिकाइ उपलब्धि त कम्ती नै छ म्याथमा, कति पर्सेन्ट छ मैले त याद बिर्सेछु, मैले यादै गरेन, ख्याल भएन, बिर्सेँ।
कक्षा कोठा रमाइलो बनाउने, प्रभावकारी बनाउने त शिक्षककै जिम्मेवारी हो हैन। एक्लो व्यक्तिले गर्ने होइन, यो टिमवर्क हो, टिमले गर्नुपर्छ।
शिक्षकले जुन उसको पढाउने तरिका छ, अनि त्यहाँदेखि उसले प्रयोग गर्ने जुन शैक्षिक सामग्रीहरू छन्, यस्ता सामग्रीहरूको प्रयोग गरेर उनीहरूलाई आकर्षित गरेर पढाइयो भनेदेखि विद्यार्थीको स्तर पक्कै पनि उक्सिन्छ।
रामले के गरेको थियो? एउटा खेत कतिमा खनेको थियो? 3 घन्टामा। त्यही खेत, त्यत्रै खेत श्यामले कतिमा खनेको थियो? 2 घन्टामा, हैन? अब कसको चाहिँ सामर्थ्य बढी भयो, रामको कि श्यामको? किन? उसले थोरै समय लगायो, हैन? थोरै समयमा उनले के गर्यो त? त्यति नै काम गर्यो जति काम कसले गरेको थियो? रामले, हैन? त्यही समयमा श्यामले थोरै समय लगायो त्यही काम गर्न, त्यही काम गर्न रामले के गरेको थियो? धेरै समय लगाएको थियो। अब बुझ्यौँ कुरा? बुझ्यौँ। अब यस पछाडि हामीले 1 वाट बराबर हामीले के बुझ्छौँ लु भन त? सामर्थ्यलाई 1 वाट भनेको चाहिँ 1 जुल कार्य कतिमा गर्नु पर्यो? 1 सेकेन्डमा। ठिक, 1 जुल कार्य चाहिँ 1 सेकेन्डमा गरियो भने त्यसलाई के भनिँदो रहेछ? 1 वाट। के भनिँदो रहेछ? अब भयो। यसभन्दा ठुला।
ठुला एकाइहरू पनि छन् जसलाई हर्स पावर भनिन्छ, किलोवाट भनिन्छ, जसरी मेगावाट भनिन्छ। यसरी अरू अरू ठुला एकाइमा पनि नापेर यो पावरलाई ठुला ठुला एकाइमा पनि के गरिन्छ, नाप्ने गरिन्छ। विद्यार्थीहरूलाई आएर लु पढ पढ नानी हो भन्ने, आफू एक ठाउँमा कुनामा बस्ने, अनि ल पढिसक्यौ भन्ने, पढिसकेँ, ल आफूले लु यस्तो छ है यहाँ भन्ने, अनि त्यसरी निक्लेर गर्दा तिमीले के बुझ्छ? उनीहरूले त केही पनि बुझ्दैन जस्तो लाग्छ मलाई चाहिँ। र किताब हेरेर पनि त्यहाँका मूल कुराहरू के रहेछन् त पहिले आफूले टिपेर मैले हिजोको कुरा हिजो के पढ्यौँ त्यसलाई जोड्दै ल्यायौँ भने चाहिँ अलिक सजिलो हुन्छ र उनीहरूको चाहिँ बुझाइमा अलिक सजिलो हुन्छ जस्तो लाग्छ।
अब अभिभावकको आशा आफ्नो विद्यार्थी पठाइसकेपछि विद्यालयमा आफ्नो विद्यार्थीले अथवा बालबच्चाले राम्रो पढोस् भन्ने नै धारणा हुन्छ सबै जोसुकैको पनि, र राम्रो व्यवहार सिकोस्, अनुशासित होस् भन्ने एउटा अपेक्षा राखेको हुन्छ अभिभावकले।
शिक्षक भन्ने बित्तिकै पहिलो नम्बर कुरा भनेको त उसको काम पढाउने काम हो। ऊ पढाउने काममा एकदम लगनशील भएर लागिदियो भने अभिभावकको जुन विश्वास, अभिभावकले आश गरेको जुन विश्वास गरेको कुरा थियो, उसले इमान्दारी भएर पढाइदियो अथवा टाइमसम्म बसेर राम्रोसँग पढायो भनेदेखि अभिभावकहरूमा भएको जुन विश्वास छ त्यो विश्वास सधैँभरि कायम राख्न सकिन्छ। कुनै एउटा वस्तु चिनाउनु पर्यो भने यसरी यस्तो हुँदो रहेछ भनेर चिनाउन सक्ने भयो। त्यही सोचेर अनि हामीले यस क्षेत्रका अभिभावकहरूसँग तपाईँहरूसँग भएका त्यस्ता सामानहरू दिनुहोस् न भनेर हामीले अनुरोध गऱ्यौँ। नभन्दै उहाँहरूले पनि हाम्रो अनुरोधलाई स्वीकार गर्दै आफूसँग भएका सामग्रीहरू दिनुभयो। दुइटै कुरा टिचिङ मेटेरियल्सको रूपमा पनि गर्छौँ, सङ्ग्रहालयको रूपमा पनि गर्छौँ।
January is the first month of the year. February. February. February is the second month of the year. March. March. March is the third month of the year. April. April. April is the fourth month of the year. Which is the ninth month of the year? Good. September is the ninth month of the year. And which is the 12th month of the year?
अब बच्चाहरूलाई एउटा वातावरण मिलाएर उनीहरूले सहज ढङ्गले आफूले पहिले भनिदिएर अनि उनीहरूलाई पनि भन्न लगाएर अब कतिपय शब्दहरूको चाहिँ स्पेलिङ पनि आफूले भनिदिएर त्यसैमा प्र्याक्टिस गर्दाखेरि चाहिँ अलिक सजिलो हुँदो रहेछ भन्ने लाग्छ।
यो सबैभन्दा ठुलो कुरो त टिम अफ बेगर अथवा म एक्लै हिँड्छु भनौँ भने काहीँ कुनै पनि सङ्घ संस्था अथवा एउटा घरमै पनि म एक्लै हिँड्छु भन्यो भने सफल हुन सकिँदैन। त्यसो हुनाले यो त विद्यालय हो, यो समूहबाटै चलेको छ। त्यसकारण यहाँ भएको शिक्षक, कर्मचारी, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र विद्यार्थी समेत पनि मिलेर हिँडेको खण्डमा पक्कै पनि सुधार गर्न सकिन्छ।
पहुँचको हिसाब किताबले हामी अब झापामा सफल भइसकेका छौँ र हामीले अब गुणस्तरको सन्दर्भमा काम गर्नुपर्ने बेला आएको छ। संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयहरूको बिचको प्रतिस्पर्धामा हामी अलिकति पछाडि पर्यौँ र हाम्रा विद्यार्थीहरू सङ्ख्या दिन प्रतिदिन घट्दै गए र के धेरै स्कुलहरू मर्ज हुने अवस्थामा समेत पुगे। अब हिजोको परिपाटीले स्कुल सञ्चालन गरेर हुँदैन, यसमा सुधार गर्नुपर्छ भनेर त्यो सुधारको थालनी भइसकेको छ। र हामीले के देख्यौँ भन्दाखेरि साँच्चै लागि पर्ने हो भने विद्यालयलाई सुधार गर्न सकिन्छ भन्ने कुरा यस जिल्लाका पनि धेरै विद्यालयहरूले देखाइसक्नु भएको छ। यहाँ केही स्कुलहरू अत्यन्त राम्ररी सञ्चालन हुन थालेको कारणले गर्दा नजिकका संस्थागत विद्यालयहरू विस्थापित भएर हिँडिसकेको अवस्था पनि झापा जिल्लामा छ। त्यसैले गुणस्तर त्यतिखेर देखिने रहेछ जतिखेर हाम्रो विद्यालयको कक्षा कोठाभित्रको शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्छ। अब हाम्रो दायित्व के हो त भन्दाखेरि पठन पाठन सुधार गर्ने नै हो, स्तरीय विद्यार्थी उत्पादन गर्ने नै हो। शिक्षक साथीहरूले स्कुलभित्र सुधार गर्ने प्रयत्न गर्नुभयो भने विद्यालय व्यवस्थापन समिति सपोर्टिभ भएर आउँछ। विद्यालय समग्र आयो भने जिल्ला शिक्षा कार्यालय सपोर्टिभ हुन्छ। जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हुन्छ र नराम्रो गरेकाहरूलाई राम्रो गर्नतर्फ उत्प्रेरित गर्नुपर्छ भन्ने हो। कार्यालयले त्यो भूमिका निर्वाह गर्छ र म समग्र शिक्षक साथीहरूलाई विद्यालयमा शिक्षण सुधार गरेर स्तरीय शिक्षा दिनको निमित्त हामीले प्रयत्न गर्यौँ भने, तपाईँ हामी निस्वार्थ रूपमा यो सेवामा समर्पित भयौँ भने यो कार्य हामी पुरा गर्न सक्छौँ भन्ने मलाई लागेको छ र म त्यसमा आफ्नो तर्फबाट, कार्यालयको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्छु।